प्यारी एलिना, तिमीलाई यो मायाको पत्र। तिमी दुखेको बेला पीडा बिर्साइदिन नसकुला, तर सान्त्वना दिन चाहन्छु। तिमीले डिभोर्स गर्नु नै राम्रो हो म भन्दिनँ। तिमी दुख्नु र तिमीले पीडा सहनु चाहिँ साह्रै नराम्रो हो। मान्छेहरूले भन्लान् सकेसम्म मिल्नु है भनेर, तर म भन्दिनँ। यो पनि भन्दिनँ कि एक मौका देऊ भनेर। तिमीलाई थाहा छ किन? किनकि एउटा राम्रो मान्छेले कसैलाई पनि पीडा दिनै सक्दैन र अझ माया गर्ने मान्छेले त आफ्नो मान्छेको अँध्यारो अनुहार पनि हेर्न सक्दैन। भोलि बुझ्छ कि भनेर पर्खिनु पनि पर्दैन, किनकि बुझ्नेलाई बुझाइराख्नै पर्दैन। र जसले बुझ्दैन नि, तिमी जतिसुकै गर, आफ्नो सिरै काटेर पाउमा राखिदेऊ, उसले बुझ्दैन। हुन त पीडा दुवैतिर होला, प्रहारको रन्को त खुकुरीलाई पनि लाग्ला, तर अचानोले चोट चाँडै बिर्सियोस्। शुभकामना। उही तिम्री शुभचिन्तक एनी।